लक थियो त्यो सर्भिसमा। एकदमै राम्रो प्रहार जर्सी नम्बर 8 का खेलाडी रेशम विकबाट। सर्भिसमा हुनुहुन्छ रविन नगरकोटी। ए थर्ड लाइन स्पाइक थियो यहाँ। राम्रो प्रहार नेपाल पुलिसका खेलाडीबाट। उहाँ हुनुहुन्थ्यो रेशम विक। सर्भिसमा रविन नगरकोटी। माजर अलीको एकदमै त्यो सिम्पल स्पाइकिङ खाली ठाउँमा उत्कृष्ट थियो। हेर्न सक्नुहुन्छ, अङ्क बराबरी भएको छ। सर्भिसमा डायमन्ड खड्का। वलिद, राम्रो क्विक थियो, तर यताबाट हेर्नुहुन्छ भने एक्सपिरियन्स, एकदमै राम्रो प्लेसमेन्ट थियो त्यहाँ मजर अलीजीबाट। सर्भिसमा डायमन्ड खड्का। राम्रो सर्भिस बलराम। राम्रो स्पाइकिङ थियो शरण कार्कीजीबाट। चेकआउट स्पाइक थियो त्यो, सायद त्यो पावरकै कारणले होला। सिङ्गल ब्लकिङ थियो। सर्भिसमा हुनुहुन्छ रेशम विक। वलिद, मजर अलीको प्लेसमेन्ट। बलराम, बलरामजीको यहाँ एकदमै स्मार्ट प्लेसमेन्ट थियो। अहमद स्मार्ट प्लेसमेन्ट थियो। अहमद सर्भिसमा रेशम विक। मजर अली, एकदमै राम्रो सर्ट थियो यो, दबाएर हान्नुभएको थियो। लिब्रोले पनि त्यहाँ उठाउन सक्नु भएन त्यो बल। ब्लकभन्दा माथिको स्पाइकिङ थियो त्यो। सर्भिसमा हुनुहुन्छ माजर अली। बलराम, राम्रो पावरफुल अट्याक थियो शरण कार्कीजीबाट। ब्लकै भएन भन्दै त्यस्तो एक्सप्रेसन देखाइराख्नु भएको थियो वालिद खानजी। ब्लकै भएन भन्दै त्यस्तो एक्सप्रेसन देखाइराख्नु भएको थियो वालिद खानजीले। सर्भिसमा हुनुहुन्छ शरण कार्की। पावरफुल स्पाइकिङ थियो। चेकआउट हुन पुगेको छ त्यो बल। पुगेको छ त्यो बल।
पहलगत राज।
पहलगत राजजीबाट। सर्भिसमा दीपक राज जोशी। वलिद, मुस्ताफाजीको प्लेसमेन्ट थियो तर रोकिएको छ। फेरि पनि अट्याक।
क्या भर्खर
यो पटक पनि पोइन्ट ल्याउन सफल हुनुभएको छ। राम्रो प्रयास थियो नेपाल पुलिसका खेलाडीज्यूहरूबाट।
सर्भिसमा हुनुहुन्छ वलिद खान। एकदमै राम्रो क्विक स्पाइक थियो रबिन नगरकोटीबाट। प्रयास राम्रो थियो र सफल पनि भएको छ। फेरि पनि क्विक स्पाइक रोकिएको छ यताबाट। मुस्ताफाजीको स्पाइक। राम्रो प्रहार पहल गतराजज्यूबाट। सर्भिसमा बलरामज्यू। सर्भिसमा बलरामज्यू। राम्रो सर्भिस, एकदमै राम्रो सर्भिस थियो त्यो। ओह, एकदमै राम्रो सेटिङ थियो, एकदम फास्ट सेटिङ, क्विक सेटिङ र त्यसै गरी क्विक स्पाइक थियो त्यसमा पनि। न ब्लकरले न डिफेन्डरले त्यति फास्ट चाहिँ त्यो रियाक्सन दिन भ्याउनु भएन। दुवै पक्षको खेलाडीहरूले आज एकदमै राम्रै खेलिरहनु भएको छ। अट्याकिङदेखि लिएर डिफेन्सदेखि लिएर सानो सानो बलहरूलाई पनि एकदम अन्तिमसम्म मेहनत गरेर राम्रोसँग खेल्नुभएको छ।
र अझै चाहिएको छ मेहनत पुलिसलाई स्पेसल्ली, किनकि तेस्रो स्थान एनबिए च्याम्पियनसिपमा ठुलो पोजिसन हो। त्यसमाथि विभागीय टिमको प्रतिष्ठाको विषय आउँछ। त्यो बचाउनको लागि पनि यो सेट त जित्नै पर्नेछ उनीहरूले। र अहमद मुस्तफा छन् घातक खेलाडी अर्को टिममा, गाह्रै छ, चुनौतीपूर्ण छ, उनलाई रोक्नुपर्नेछ।
उहाँलाई रोक्न पनि अलिक गाह्रै छ, त्यति सजिलो छैन। सर्भिसमा मुस्तफा, बलराम, एकदमै राम्रो क्विक स्पाइक थियो यहाँ रबिन नगरकोटीज्यूबाट, चेक आउट भएको छ।
20 अङ्कमा पुगेको छ पुलिस। अब मात्र 5 अङ्क के हासिल गर्न सक्छ? कम्पेरिटिभली अझै पनि 7 अङ्क चाहिएको छ रुकुम पश्चिमलाई। र माजहर अलीले विस्फोटक प्रहार गरेका छन् यहाँ भने। उत्कृष्ट सट, 19-20मा ल्याएका छन् फेरि। डबल ब्लकले पनि केही गर्न सकेनन्, जबकि अझ त्यहाँ रबिन नगरकोटी स्वयं थिए। प्रिमियम मिडल ब्लकर हुन् अहिले उनी पुलिसका।
एकदम दबाएर हान्नुभएको छ, त्यो स्पाइकिङ हेर्दै देखिन्छ रबिन नगरकोटीज्यूबाट। यही स्पाइकहरूले गर्दाखेरि नै होला सायद एनपिसीको अहिलेको टुर्नामेन्टमा सबसे स्ट्रङ पोजिसन भनेको क्विक स्पाइकिङ देखिएको छ। यहाँ खेलाडी परिवर्तन, सायद त्यहाँ डिफेन्सिभमा अलिक स्ट्रङ बनाउनुको लागि होला। राम्रो सर्भिस थियो, राम्रो प्रहार थियो मजहर अलीज्यूबाट।
पछ्याइरहेको छ रुकुम पश्चिमले, दबाबमा राखिरहेको छ। तर यस्तै किसिमको गल्तीले भने यो खेल चौथो सेटसम्म जाने त मैले देखिरहेको छु छाँटकाँट। रुकुम पश्चिम भलिबल क्लब यो सेटमा त्यति राम्रो लयमा देखिँदैन।
सर्भिसमा हुनुहुन्छ रेशम विक। राम्रो सर्भिस र राम्रो पावरफुल प्रहार थियो यहाँ मजहर अलीज्यूबाट।
सर्भिसमा हुनुहुन्छ माजर अली। राम्रो सर्भिस, बलरामजी एकदमै राम्रो क्विक स्पाइक थियो, तर यहाँ लिबेरोले रोकिदिनु भएको छ। यता भने मुस्ताफाजीको स्पाइकिङ एकदमै पावरफुल, एकदमै क्लिन कटिङ थियो अहिले।
टाइम आउटमा अनामिका अहिलेसम्म खास कमी कमजोरीहरू कहाँ देख्नुभएको छ? दुवै टिमले आफ्नो सेमिफाइनलमा हार बेहोर्नुको कारण चाहिँ तपाईँलाई के लाग्छ?
आज खासै त्यस्तो विक खेल्नु भएको छैन दुवै टिमले होइन। अब अस्ति नै कुनै कुनै टाइममा हुन्छ नि, अब आज यो भएन त्यो भएन भन्ने टाइपको चाहिँ यही कमजोरी भन्ने त देखिएको छैन दुवै टिममा। अब सानसानो मिस्टेक अलिअलि मिस्टेक भएकै कारणले अब उहाँहरूको पोइन्ट्सहरू यस्तो भइरहेको छ, डिफ्रेन्स भनौँ न, त्यही भएर पनि स्कोरहरू अघिदेखि हामीले याद गर्न सक्छौँ, 1-2 पोइन्ट 1-2 पोइन्ट अङ्कले मात्र फरक देखिएको छ।
त्यो अलिकति फरक सायद हिजो अस्ति सेमिफाइनलमा नदेखेको भए अझ राम्रो हुन सक्थ्यो। त्यस कारणले गर्दा आज तेस्रो स्थानको लागि खेलिरहेका छन् यो दुई टिम।
यस्तै मिस्टेकको कारण हेर्नु भर्खर सर्भिसहरू भयो, सिम्पल सिम्पल मिस्टेकहरू गरिराख्नु भएको छ उहाँहरूले। सर्भिसमा हुनुहुन्छ शरण कार्की, राम्रो रिसिभ थियो, मुस्ताफाजीको पावरफुल स्पाइकिङ थियो, चेक आउट हुन पुगेको थियो। त्यहाँ सायद अलिक ठाउँ भएको भए त्यो बल उठ्थ्यो होला।
अलिकति स्पेस कम भयो।
अङ्क हेर्न सक्छौँ 23 बराबर। सर्भिसमा हुनुहुन्छ शैलेन्द्र शाही, बलराम पहलगत राजको स्पाइकिङ ब्लक भएको छ। फेरि पनि राम्रो ट्रिकी प्लेसिङ थियो, उहाँले सायद त्यो टिमको रिडिङ गर्नुभयो होला, कसरी त्यो प्लेयर अगाडि आइसक्नु भएको थियो त्यहाँ ठाउँ छोडेर। यसै गरी नेपाल पुलिस क्लबलाई सेट पोइन्ट रहेको छ यो। नेपाल पुलिस क्लबको खेलाडी परिवर्तन भएको छ।
सुजन सुनार आएका छन् दीपक राज जोशीको स्थानमा। तर रुकुम पश्चिम भलिबल क्लबले टाइम आउट मागेको छ यस बिचमा। त्यो सब्सटिट्युसन्स यो क्रुसियल पोइन्ट क्षणमा अन्तिम सेट पनि चाहिएको छ, त्यो कारण के को लागि हुन सक्छ अनामिका, यदि प्रशिक्षकको नजरबाट बुझ्ने हो भने?
स्पाइकरहरूलाई चाहिँ प्रायः जस्तो कसै बेन्च प्लेयरहरूको सर्भिस स्ट्रङ छ या त डिफेन्स स्ट्रङ छ भन्ने त्यो अनुसारले चेन्ज गरिन्छ। खेलाडी बाहिर पुग्नुभयो भने रोटेसन गरेर त्यो टाइममा पनि चेन्ज।
बराबरी त एटलिस्ट यहाँ खोज्नेछ, त्यसपछि अहिले रिसिप्टमा हुनेछ, त्यो एउटा एडभान्टेज छ स्पाइक गर्नको लागि, तर त्यसपछि आफूले पनि दिनुपर्नेछ। के प्रहार गर्न सक्छन् अहमद मुस्तफा हुनुनी, तर पुलिसले रोकेको छ। क्या शानदार डिफेन्स, मुस्तफा दोस्रो पटक पनि रोकिदिएको छ। सेट पोइन्टको लागि चान्स, ब्लक, उत्कृष्ट ब्लक रुकुम पश्चिम भलिबल क्लबबाट। 26 अल।
एकदम डेड ब्लक थियो त्यो। मुस्ताफाजीको पनि स्पाइकिङहरू रोकिएको थियो, तर त्यो ब्लकिङले यहाँनिर रोल प्ले गर्यो, इक्वेल बनाउन सफल हुनुभयो।
पुष्कर सिंह धामीको त्यो सुपर
यहाँ नेट टच हुन पुगेको छ, तर आजको यो अहिलेको डिफेन्समा चाहिँ लिबेरो एकदमै स्ट्रङ हुनुहुन्थ्यो, राम्रो गर्नुभएको थियो उहाँ लिबेरो।
शरण देखिरहेका छौँ, शक्तिशाली प्रहार। सेट पोइन्टमा फेरि पनि एनपिसी।
मुस्ताफाजीको स्पाइकिङ थियो, तर यो पटक भने डिफेन्स भएको छ। यताबाट प्रहार भयो, एकदमै पावरफुल स्पाइक।
रेशम विक सेट पनि दिलाएका छन् उनले र आफ्नो टिमलाई फर्काएका छन्। तेस्रो स्थानको भिडन्त चौथो सेटमा निश्चित छ।